हो त्यस्तो, त्यही कारण चाहिँ एकदम महत्त्वपूर्ण हो है। अनि आज म तपाईँहरूलाई बुद्ध विराजमान विद्यमान हुनुभएको बेलामा घटेको केही कथाहरू, सत्य कथाहरू, जुन कथा चाहिँ ज्ञानवर्धक, हामीले ज्ञान पाउने खालको कथाहरू छ, सत्य घटना हो यो है, त्यो सुनाउँछु है त। यहाँ सर्ना छेबे छुक्दा कोसी छेबे डुङ्गुस, एकदम लोभी एउटा बुढाबुढी थियो अरे कि एउटा घरमा है, नाम चाहिँ के थियो, कोसिया भन्ने, उसको कथा रहेछ है। सङ्गीत चोमदेन दे ग्याल चाहिँ गन्तु सुरु थियो। बुद्ध चाहिँ त्यो बेलामा जेतवनमा बस्नुभएको थियो अरे। सेकी थुओ मङ्गल की बुद्ध सेर्ना छेबे छुक्दा कोसीले छिसु चेबा दिसुङ सुङ सोस लेङ्सी लेङ्सी भनेको चाहिँ अब के त्यो घटना कसरी भयो त? बुद्धले एउटा उपदेश दिनुभएको छ नि त। जिदर भौवा मेन्तो खातो डिला मिनेबर ढाँची लाङदे ड्रे चेबा देसिन थुपा ढोङदो ग्यु भन्नुभएको छ। यो भनेको के हो भन्दाखेरि जसरी भमरा मौरी हुन्छ नि, जसरी मौरी चाहिँ फुलमा गएर फुलको चाहिँ रस हुन्छ नि, के भन्छ हामीले फुलको रस त मह होइन, ओ त्यो फुलको ढाङ्ची भन्छ, फुलको मह चाहिँ लिएर त्यो फुललाई कुनै चोट नपुर्याएर चाहिँ मौरी उडेर जान्छ अरे क्या। हो त्यसरी नै भिक्षुहरू बुद्धहरू संयम लिन जान्छ नि, अब गाउँ गाउँमा पहिलाको समयमा बुद्धहरू अब भिक्षा माग्न जान्छ नि, हो त्यसरी भिक्षा माग्न गयो भने त्यो जुन हामीले भिक्षा लिने ठाउँ छ त्यो ठाउँलाई चाहिँ असर गर्नु भएन अरे, त्यो जिन्दाहरूलाई चाहिँ असर हुने काम गर्नु भएन। असर नभइकन उहाँहरू अझै पनि धर्मको ज्ञान दिएर आफू चाहिँ केही चोट नलागेर चाहिँ जानु सक्नुपर्छ अरे क्या, त्यो भन्नुको रहेछ नि त है। फुल मौरी चाहिँ फुलमा आउँछ, फुलमा आउँदाखेरि फुलको न पातलाई असर गर्छ न फुलको रङलाई असर गर्छ, गर्दैन नि मौरीलाई सटक्क आफ्नो के हो फुलको रस चाहिँ लिएर जान्छ नि त। हो त्यस्तै हुनुपर्छ भन्नुभयो। त्यो कथा चाहिँ कसरी भयो भन्दाखेरि ग्याल्पो खब्दा नेवे साकर सेवे टोङनाङ मिङला कोसी सरिवे छुक्दा सेर्ना चेन्सी योबा देश। जेतवन बुद्ध विद्यमान भएको समयमा जेतवनको छेउमा साकर भन्ने ठाउँ थियो रहेछ, गाउँ, एउटा गाउँ। त्यो गाउँमा चाहिँ नाम चाहिँ कोसी भन्ने एउटा धनी मान्छे थियो अरे, तर एकदम लोभी। रङ्गी गिनुर छासे तिल्डु जम्या स्यानलाई झिम्बा तोङसुल मेस। जीवनमा एउटा तिलको दाना जति पनि आफ्नो सम्पत्ति चाहिँ दान गरेको चाहिँ इतिहास छैन त्यहाँ मान्छे छ नि, कोही मान्छे त्यति साह्रो लोभी मान्छे हुन्छ नि त, त्यस्तो लोभी थियो अरे। निन्सी कोसी दाङ खोबे छुङमा खुरुवा सोबे छे स्याङ्गी थोङतोकी खाङबे चेथोक इपा ताबुर सोस। एक दिन चाहिँ उसको घरमा सेलरोटी पोलेर रहेछ के, त्यो आमाको घरमा त्यो बुढाबुढीले चाहिँ सेलरोटी पोलेको दिनमा चाहिँ अरूले देख्छ कि भनेर छातमा पुरै लुकेर सेलरोटी पोल्दै थियो अरे कि, एकदम लुकेर कि अब अरू मान्छे देख्यो भने माग्छ खान्छ भने त्यसरी सेलरोटी पोल्दै थिए। हिँड्दै शोभाङाबाट चोम्देनदेखि खेम्बे तोपले छुक्दा छुङमा दिङीले घिन्सुक ड्रेबु थोप नेबर सिक। त्यो दिनमा बुद्ध त ज्ञान छ नि त, बुद्धको ज्ञानले यसो हेर्दाखेरि चाहिँ अब त्यो दुइटालाई चाहिँ अब धर्मको बाटोमा लगाउन सक्यो भने चाहिँ उनीहरूले चाहिँ अब स्रोत आपन्न भन्छ, घिन्सुक हो त्यस्तो फल चाहिँ पाउने रहेछ। आरातको भूमि जस्तै हो, आपन्न स्रोत आपन्न अनागामिन भन्छ नि, अब स्रोत आपन्नको फल पाउने रहेछ भन्ने कुरा चाहिँ बुद्धको ज्ञानले थाहा पाएपछि बुद्धले के जुक्ति निकाल्यो भन्दाखेरि मङ्गल की बु छुक्दा दे खिम्दु जाने ख्योसु निको ग्याल्ची छ कि गन्दु सुवर नागा। मङ्गलको बु भन्छ नि, मङ्गल पुत्र बुद्धको चाहिँ एकदम सर्वश्रेष्ठ चेला हो नि त। सारीपु र मङ्गल बु दुइटा छ नि बुद्धको दायाँ र बायाँ बस्ने चेला हो। मङ्गलको बुलाई चाहिँ मङ्गल पुत्रलाई चाहिँ त्यो दुइटा बुढाबुढीको घरमा चाहिँ पठाएछ बुद्धले। बुद्धले चाहिँ जेतवन मैले त्यो बुढाबुढी दुइटाले बोलाएको छ भनेर बोलाऊ भनेर पठाएर छ कि। अनि त्यसपछि मङ्गल बुझु ठुल्की तोपले के चाहिँ निन्दो कोसी खेम्दो फेरि गिहुङ्गी डम्दो स्याङ्ने छु। मङ्गल पुत्र चाहिँ आफ्नो सत्य रिद्धि छ नि त, उडेर जाने छ भने तुरन्त गएर त्यो बुढाबुढी सेलरोटी पोलेको त्यो झ्यालमा चाहिँ उभिएर बसेछ कि मङ्गलपुत्र चाहिँ उभिएर बस्दाखेरि छुक्दा त्यो थौने फर्क्यो चे जोइक्याङ मङ्गल कि चियामा मेबर स्याङ्ने छु। त्यसपछि त्यो अब त्यो बुढोले देखेछ नि, देखेपछि उता जाऊ भनेर भनेछ कि, लोभी मान्छे हुन्छ दिन नसक्ने अब खानेकुरा उसको माग्न आयो कि भनेर लोभले कि उता जाऊ भनेर चाहिँ गाली गरेछ मङ्गल बुढाई, मङ्गलपुत्रलाई। मङ्गलपुत्र चाहिँ चुपो लगाएर केही नभनेर बसेछ कि त्यहाँ, चुपो लगाएर केही नभनेर बस्यो अरे। अनि बसेपछि तर कोसी राङ्गे छुङमल खुर्बा छुङछुङ से लाग्ने गेलोङ दिला तेर सेम्रा बताङ।
सेतो चिया चाहिँ।
त्यो बुढो आफैले बनाएको रहेछ कि त्यो सेलरोटी चाहिँ। अनि उसले चाहिँ सानो एउटा सेलरोटी लिएर चाहिँ बुढीलाई ल त्यो बिच्छुलाई देऊ भनेर दिएछ कि त्यो सेलरोटी। हो अनि त्यसपछि मङ्गलपुत्र चाहिँ एउटा थाल लिएर चाहिँ अब मागिरह होला नि त।
कालो चिया।
हो छुमे खुर्बा छुङछुङ त्यो धेरमे नाङ्दो लुक्ने जिम्बे चाहिँ ए खुर्बा ङाङ्गी फेल्दै धेरमा ख्याङ भन्नुभएको छ।
अनि बुढीले चाहिँ, बुढाले चाहिँ त्यो भिक्षुले सेलरोटी देऊ भनेर सानो सेलरोटी दिएछ नि। बुढीले चाहिँ थालभित्र हालेर यस्तो चढाउने बेलामा चाहिँ
कालो चिया।
त्यो सेलरोटी आफै फुलेर ठुलो भएर गएछ क्या। त्यो गुरुको शक्ति होला नि त, सेलरोटी फुलेर ठुलो भयो फेरि है।
अर्को।
धेरमा ख्याङ थालै बढेर गएछ, सेलरोटी आफै ठुलो भएर गयो। कोसी सम्बर छुङमे खुर्वा तेर्क्यु दे छे डाक्दो नि। त्यसपछि फेरि कोसी बुढोले के सोच्यो, ए बुढीले ठुलो सेलरोटी पनि दिएछ भनेर फेरि त्यो यता लिएर फेरि सानो एउटा टिपेर सेलरोटी फेरि सानो एउटा टिपेर ल भनेर फेरि बुढीलाई उता देऊ भनेर दिएर कि फेरि त्यो पनि बुढीले थालमा हालेको त्यो सेलरोटी पनि आफै ठुलो भएर गयो कि थाल पुरै बढेर गयो। अनि खुर्बा छुङछुङ सो म अब सानो बनाउनै सकेन, आफै फैलिएर जाने नै सेन्सी नाँदै खुर्बा छुङछुङ सी गेलोङ दिएर तेर। अब फेरि त्यो सेलरोटी पनि जम्मा गरेर त्यो ठाउँबाट फेरि निकालेर अब सानो सेलरोटी एउटा दिनु पऱ्यो। सानो सेलरोटी चाहिँ यसो टिपेको के भयो, छुङमै दिएर गिबे चाहिँ खुर्बा फेन्सुन ज्याने ठाल माथुप तप सबै सेलरोटी एक अर्कामा टाँसेर क्या निकाल्नै नसक्ने यस्तो भएर क्या, सबै टाँसेर एक अर्काले टाँसेर छुटाउनै नसक्ने त्यस्तो भएर कसै दिए मुर खुर्बा गालो दिए खुर्बा। त्यसपछि अन्तिममा थाकेर चाहिँ सबै दिएछ नि त मङ्गलपुरले सबै, अब टाँसेर निकाल्नै सक्दैन अनि सबै दिएर। अनि देन्ने सैकी थियो खेसो न्यालाई जिम्बे कोर छोत्यो नि। त्यसपछि मङ्गलपुत्रले बुढाबुढी दुईजनाले चाहिँ दान गर्छ, दानको फल, दान गर्यो भने के फल छ भने त्यसको विषयमा चाहिँ धर्मदेशना गर्नुभयो अरे क्या, प्रवचन दिनुभयो अरे। प्रवचन दिनुभयो अरे। त्यहाँबाट ग्याल्पो खप अब जेतवनबाट पनि 45 योजन चाहिँ टाढा रहेछ त्यो ठाउँ चाहिँ। अनि त्यो ठाउँमा चाहिँ अनि गुम्बामा चोमदेनदेखि बुद्धले चाहिँ अनि त्यहाँ 500 जना भिक्षुहरूको बिचमा बुद्ध बसेको बेलामा चाहिँ बुद्धले बोलाएको छ भनेर चाहिँ त्यो कुरा चाहिँ त्यो बुढाबुढीलाई भनेछ। अनि त्यो भनेपछि अनि त्यो बुढाबुढी चाहिँ लगेर जानुभएछ गुरुले, मङ्गलपुत्रले। अनि ऋद्धिले अब त्यो खुर्वा पनि लगेछ, सेलरोटी पनि दिने। चोम्देन गेलोङ अब त्यो खुर्वा फुल्ने खुर्वा सेमा त चोम्देनदेखि झिम्बी गर्छु त्यहाँबाट कोसा छुमाइनीको घिउसु डेबु थोप्सो। त्यसपछि अनि त्यो सेलरोटी जुन चाहिँ सबै भिक्षुहरूलाई चढाएछ, दान गरेछ बुढाबुढीलाई। अनि दान दिएर चाहिँ बुद्धले दान गर्यो भने के फल छ त्यसको विषयमा चाहिँ धर्मदेशना दिनुभयो अरे। त्यो दिएपछि दुइटै बुढाबुढीले चाहिँ अनि ज्ञान प्राप्ति भयो अरे। हो त्यस्तो हुँदो रहेछ है। हो यस्तो हुन्छ। सेलरोटी फेरि अहिले टाँस्यो भने गाह्रो होला हामीलाई, फेरि सेलरोटी टाँसेर निकाल्नै नसकेर एकजनाले गएको दिएर पठाउनु पर्छ। अर्को चाहिँ के भयो भन्दाखेरि फेरि एउटा झाडल वा जिरु के हो पबिया ढोङ के हो पबिया झाटलवा भनेको चाहिँ एउटा योग जोगी जस्तो एउटा मान्छे रहेछ त्यो बेलामा है। सँगै चोम्देन ग्याल्जे सकी गोन्दु सुएपछि झाटलवा जिरिया दाङ बुमो छुक त एउटा धनी केटी थियो अरे। त्यो केटीले चाहिँ त्यो जोगीलाई चाहिँ गुरु जस्तो मानेको रहेछ नि त। अनि त्यसपछि भूमि छुक्दा खेम्चे सिक चोम्देनदेखि टोन्दो छु यहाँबाट सुन्ने छिर कोर्बे। अनि त्यो धनी केटीको छेउमा चाहिँ एकजना छिमेकी मान्छे चाहिँ बुद्धको ठाउँमा धर्मदेशना सुनेर चाहिँ फर्किनु भएको रहेछ। त्यो देखेपछि साङ्गीको छु चिन्ता मोजा सेवाला अङ्ग से गोदुमाने त्यङ्गा जेवा भूमि थेमा त ग्याल्जे सकी गोन्दो छु सुबर टुदो छेम्बो। त्यसपछि त्यो छिमेकीले के भन्यो त्यो केटीलाई, बुद्धको धर्मदेशना त टिचिङ त्यस्तो राम्रो थियो, आमा यस्तो राम्रो धर्मदेशना सुन्न पाएँ आज, यस्तो कुराहरू अब प्रशंसा गर्छ नि। त्यो गरेपछि उसलाई पनि एकदम बुद्धको धर्मदेशना सुन्न मन लागेर के प्रवचन सुन्न मन लागेपछि अब बुद्धको ठाउँमा म छेउ सुन्न जान्छु भन्ने सोच बनाएछ नि त्यो धनी केटीले चाहिँ। त्यो बनाउँदाखेरि अनि अब उसको एउटा गुरु जस्तो मान्ने एउटा जोगी जस्तो रहेछ, उसलाई चाहिँ सोधेछ है, म अब द देशहरू खोमो लु चेटबुट नेबे झटल बदेर द साङ्गे छे यहाँबाट ठोद्यो दु चाहिँ लेन माग्दो छु यहाँ धेरै पटक अब गुरु भनेर मानेको होला नि त त्यो जोगीलाई। म चाहिँ बुद्धको ठाउँमा धर्मदेशना सुन्न जानु पऱ्यो, प्रवचन सुन्न जानु पऱ्यो भन्दाखेरि झटल बदे माटो से उचु त्यो जोगीले चाहिँ नजाऊ नजाऊ भनेर एकदम रोक्न खोज्ने अरे क्या त्यो केटीलाई। त्यो चाहिँ खोमो सम्बर झटवती ngala नावा माटेर राङक्याम त साङ्गे ध्यान टार्ने छु न्यान्ग्युले माथि। अब त्यो केटीले के सोच्छ, अब उसले जान नदिएपछि मैले त के गर्नु, अब बुद्धलाई नै मेरो घरमा बोलाएर धर्मदेशना सुन्ने बाहेक अर्को विकल्प छैन भनेर चाहिँ उसले चाहिँ छोरालाई, त्यो बेलाको आफ्नो छोरालाई बोलाएर चाहिँ अनि बुद्धलाई चाहिँ अब घरमा निमन्त्रण दिन जाऊ, बुद्धले घरमा आउनु भनेर निम्तो दिन जाऊ भनेर पठाएछ। बुद्धे खिम्ने थियो त्यो जाम्बो झाटा भन्ने यसो सुने छम्टी सुती सर्ते। पछि फेरि छोरा चाहिँ फेरि अघिको जोगीको ठाउँमा गएछ सुरुमा है। त्यो गरेर झाटा कालोम न्यान त्यो साङ्गीको ठाउँमा अनि त्यो एउटा जुक्ति बनायो होला नि त्यो नराम्रोले चाहिँ जोगीले चाहिँ। अनि त्यसपछि त्यसको कुरा सुनेर चाहिँ त्यसपछि बुद्धको ठाउँमा गएर है मेरो आमाले चाहिँ तपाईँहरूलाई खानाको लागि बोलाउनु भएको छ, यो दिन आउनु भनेर। अनि बुद्धले पनि ओके हुन्छ भनेर।
बुद्धे झटवे कालोप जेसिन जेते छिल लोबर खाङजुङ से त्यो बुद्धे के के जितर ngaक बाट जेसो। त्यसपछि त्यो जोगीले के गर्यो, मैले जे जे भन्यो त्यही गर्यो भने गर्यो भनेछ। त्यहाँदेखि सिन्धु लेख्छु, त्यो जोगीले चाहिँ एकदम राम्रो भयो भने साङ्गेलाई टाढी त्यो दिन आफ्नो गाउँमा त्यो घरमा चाहिँ बुद्ध आउँछ भनेर सबै तयार गरेर सफा गर्नेदेखि लिएर होइन खानेकुराहरू जम्मा गर्ने। अनि त्यसपछि त्यो लागेको खानाहरू सबै दुईजना लुगेर खाइदिएछ त्यो जोगी र त्यो छोराले चाहिँ। त्यस्तो नराम्रो के छिन शोभा भोलि दिन बिहान अनि त्यो जोगी चाहिँ त्यो छोरासँग आएर लुकेर त्यो घरको पछाडि सानो एउटा कोठा जस्तो रहेछ, त्यो भित्र लुकेर बसेछ त्यो जोगी र त्यो जोगी चाहिँ। खिम्चे सोङगाङ बिचाल अब त्यो छिमेकीहरू सबै बुद्ध आउँछ भनेपछि रङ लाउने, अब गोबरले लिप्छ नि, घरहरू लिपेर पुरै तयार गरेर चाहिँ अनि फुलहरू सजाउने त्यस्तो गरेर अनि साङ्गे बस्ने बुद्ध आएपछि बुद्ध बस्ने आसन बनाएर चाहिँ त्यो आसन सबै सजाएछ। त्यो बिहान चाहिँ बुद्ध चाहिँ अनि लुङ्से विषयपात्र लिएर चाहिँ पाल्नु भयो अरे है। ओ खिम्पा छेन्जुक भूमि दे खिम्दु फेप्दे, अब उसको चेला जस्तो भयो नि त त्यो केटी, त्यसको घरमा पाल्नु भयो। स्याला डुब्जे जे भूमि छोला छो देला छो सुङबे। त्यसपछि बुद्धले खाना खाइसकेपछि त्यो केटीलाई चाहिँ धर्मदेशना प्रवचन दिनुभएछ। प्रवचन दिँदाखेरि भूमि दे रब्दु गुइने त्यो छिक अब त्यो केटी चाहिँ एकदम खुसी भएर बुद्धलाई चाहिँ त्यो छिक भन्छ नि गुणगान गरेछ बुद्धको, तपाईँ यसो राम्रो अब गुणगान गरेछ है, के भन्छ प्रशंसा गर्दाखेरि चाहिँ अनि त्यो जोगी चाहिँ त्यहाँ लुकेर बसेको रहेछ नि, त्यसले चाहिँ त्यो केटीले फरक उता जाऊ भनेर चाहिँ थर्काएछ, नराम्रो भनेछ त्यो केटीलाई। अनि भूमि साङ्गे निकर गो घाङसा नेमा जे सोङ, त्यो केटी र बुद्ध दुइटालाई एकदम नराम्रो भनेर मुख छाडेर त्यो जोगी चाहिँ गएछ त्यहाँबाट निस्केर। जाँदाखेरि चाहिँ साङ्गे के भूमि, त्यसपछि बुद्धले त्यो केटीलाई के भन्यो भने रिङ्गी बुमो हे कुलपुत्री ख्योकी ngaye छोला सेमी नेसम सेटी, तिमीले मेरो धर्ममा मन परेन, धर्मको बारेमा के मनमा खुसी भएन धर्म सुनेर भनेर है, प्रवचन सुनेर मनमा बसेन खुसी भएन भनेर सोद्धाखेरि चाहिँ लेखबाट नेसो ल्यान फुल झट्र मापी अब राम्रो त लाग्यो, एकदम राम्रो लाग्यो, तर त्यो जोगीले मलाई अब मेरो गुरु जस्तो मानेको एउटा सन्यासी भनौँ एउटा जोगी जस्तोले चाहिँ अनि एकदमै हेप्यो, नराम्रो भन्यो होइन, हामीलाई मुख छाड्यो, त्यसले गर्दाखेरि चाहिँ मेरो मन अलिकति गडबड भयो, मन शान्ति भएन भनेछ नि त। त्यसपछि देला साङ्गे कि त्यसपछि बुद्धले के भनेको छ, देन्डाबे छो लोकबे तामलाई हेतुन मेरो, यस्तो खालको मिथ्या धर्म गर्ने मान्छेहरूको चाहिँ कुरा सुन्नु हुँदैन भन्छ। राङ्गी लुङ्गा युसुम मिगे लेला सोमसी, आफूले गरेको आफैले हेर्ने हो, अरूले भनेको कुरामा सुन्ने होइन भन्नुभएको छ है। अब यसको अर्थ के हो भन्दा स्याङ्गी क्योन माछुल, अरूको दोष नखोज रे कहिले पनि जीवनमा है। एउटा उखान छ नि के रे, आफ्नो जिउमा चाहिँ हात्ती हिँडेको देख्दैन, आफ्नो जिउमा हात्ती हिँडेको देख्दैन, अरूको जिउमा चाहिँ के हो जुम्रा हिँडेको पनि देख्छ भन्छ नि। हो त्यस्तो हो, अहिलेको समय त्यस्तै छ नि त। अब मान्छे एउटै भयो भने हेर्ने दृष्टिकोण फरक फरक, सोचाइ फरक फरक होइन। हो त्यही कारण कहिलेकाहीँ हामी के हुन्छ, हामी राम्रो बाटोमा हिँडिरहे पनि अरूले के के भनेपछि ए म आफै ओ म पो खतम छु के हो, म पो ठिक छ नि त्यस्तो लाग्छ कि, त्यस्तो हुन्छ। त्यही कारण अरूको दोष पनि खण्डन नगर्नु, स्यानसाङ माडु राङसाङ डु भन्छ नि, आफ्नो मनले हेर्नु आफूले के गरिरहेको छ है। हो लोक देले दोग्दे लोक खा नाङ्दो छोदे राङोइन घाङ जेबा दाङ झाग्यु घाङ लाग्दो चे लेबर ताने लाङदोर गेन्नेलाई खेबर जागो सोस। यो बुद्धले भन्नुभएको के भन्नु भन्दाखेरि अरूले के भन्यो भने सुन्ने कुरा होइन, आफू के गरिरहेको छु त्यो कुरा चाहिँ हेर्नु, परीक्षण गर्नु रे। आफू सही बाटोमा हिँडिरहेको छ भने निरन्तरता दिनु रे, अझै गर्नुपर्ने काम के रहेछ त्यो काममा निरन्तरता दिनु रे है। त्यो मानिसको जात नै त्यो हो। किन भन्दाखेरि अब मान्छे मात्रै होइन, अब बिच्छू भयो भने लामा सबै धेरैमा छ नि यो दोष चाहिँ अरूको बारेमा कुरा काट्ने। त्यही कारण पटु रिम्पोछेले ढोकी छोड्ने कोक्से मिजेबा भन्नुभएको छ नि त। तिम्रो सबैभन्दा तिम्रो राम्रो साथी हो भने उसले तिम्रो पछाडि कुरा काट्दैन कि, त्यो एकदम कम छ। हाम्रो अगाडि एकदमै मिलेको जस्तो ओहो तिमी राम्रो तपाईँ यो भनेर पुरै गरे पनि ठ्याक्कै तपाईँ यहाँबाट निस्किनु त तपाईँको कुरा काट्न सुरु गरिसकेको हुन्छ, त्यस्तो हुन्छ। त्यही कारण रोगी छोड्ने कोक्से मिजेबा भनेको छ नि त। तपाईँको सबैभन्दा असिल के भन्छ असल मित्र चाहिँ त्यो हुन्छ अरे, जुन साथीले जुन व्यक्तिले तपाईँको पछाडि कुरा काट्दैन, हो त्यो चाहिँ तिम्रो असल मित्र हो अरे। तर अहिलेको समयमा त्यो मान्छे एकदमै कम, त्यस्तो मान्छे भेट्दैन। तपाईँको अगाडि एकदम राम्रो मिलेको जस्तो एकदमै देखाउँछ चतुरै, ठ्याक्कै तपाईँ नभएको ठाउँमा कुरा काट्न सुरु गरिसकेको हुन्छ, ए ऊ त त्यस्तो रहेछ नि उस्तो रहेछ नि होइन। त्यही कारण राङले सँगमा सुया मिन भन्छ नि, आफ्नो मनको कुराहरू सुनाउनु आफू बाहेक अरू कोही पनि होइन अरे कि। अब एकदम मिल्ने साथी हो भनेर उसलाई सुनायो, उसको पनि एकदम मिल्ने साथी हुन्छ, त्यसलाई सुनाउँछ, त्यसले पनि त्यसलाई सुनाउँदाखेरि हाम्रो गोप्य कुराहरू सबै फैलिएर जान्छ। त्यही कारण अरूको कुरा सुन्ने होइन, आफ्नो बाटो सही छ भने त्यो बाटोमा लाग्ने रे। एउटा कथा रहेछ नि, इन्डियाको एउटा कथा रहेछ नि, एउटा बाउ र छोरा थियो अरे होइन, ए बुढो बाजे र एउटा नाति थियो अरे कि, उनीहरूसँग एउटा गधा थियो अरे। अनि बिचरा अब गधाले के दुःख दिनु भनेर चाहिँ गधा चाहिँ डराएर दुईजना हिँड्दै जाँदै थियो अरे बारी बोकेर है।
हिँड्दै जाँदै थियो अरे। त्यसपछि गाउँको छेउछेउतिरको मान्छेहरूले के भन्यो, ए कस्तो मूर्ख मान्छे, दिमाग नभएको, बुद्धि नभएको, किन गधा पालेको, चर्न काम लाग्दैन रहेछ त होइन, भारी बोकाउन काम लाग्दैन भने किन गधा पालेको भनेर छ कि अरूको कुरा सुनेर। पछि के गर्यो, बुढो मान्छेलाई अब बाजे त हुने चरोस् न, बाजे चर भनेर चाहिँ बाजेलाई चढाएर त्यहाँबाट सानो मान्छे चाहिँ डढाएर लगेछ गधा चाहिँ। अब नाति चाहिँ ऊ पर पुगेको, फेरि गाउँको मान्छेहरू कुरा काट्दै रहेछ अरे, ए कस्तो बुढो रहेछ बिचरा, सानो बच्चालाई चाहिँ हिँड्न लगाएर ऊ चाहिँ गधा चढेर आमामा कस्तो कस्तो खालको मान्छे होइन, इज्जत नभएको, सरम नभएको भनेर मुख थालेछ मान्छेहरूको। हेत भएन भनेर फेरि बच्चालाई चढाएर फेरि बुढोले तान्दै लगेर गधा चाहिँ फेरि पर पुगेको, फेरि मान्छेहरू कुरा काट्दो रहेछ अरे, कस्तो खालको के संस्कार नभएको बच्चा रहेछ, बुढो मान्छेले चाहिँ हिँडाउनु, ऊ चाहिँ गधा चढेर हिँड्ने, कुरा काटेछ अरे। त्यहाँबाट अति भयो, के चाहिँ गर्ने भनेर दुईजना चढेछ अरे गधामा। अनि दुईजना चढेर जाँदाखेरि ऊ पर पुगेको त फेरि कुरा काट्दो रहेछ अरे, कस्तो माया दया नभएको मान्छेहरू, दुई दुईजना यस्तो सानो गधामाथि चढेर हिँड्ने। लास्टमा त अनि रिस उठेर गधा काँधमा बोकेर हिँडेको पुलबाट खसेर तिनजना मरेछ।
जे गरेको सुख छैन।
त्यस्तै हुन्छ कि समाजमा जे गरे पनि सुख हुँदैन कि। तपाईँलाई राम्रो गर्नुहोस् कुरा काट्छ, नराम्रो गऱ्यो भने कुरा काट्छ। अब तपाईँ छेउ गरेर जानु त खाँदैन भने त अब तिमी त लामा भयो, आनी भयो होइन, ओहो तिमी त अब ठुलै गुरु हुने भयो भने कुरा काट्छ। अब फेरि छेउ नगर्दा छेउ पनि नगर्ने, मानी पनि नगर्ने। त्यही कारण चाहिँ आफू सही बाटोमा हिँड्ने हो, अरूको कुरा सुन्ने होइन भन्ने कारण त्यो हो है। अरूले भनेको कुरामा वास्ता नगर्ने कि, आफूले हेर्ने मैले के गरिरहेको छु, सही गर्दैछ भने सही बाटो लाग्ने हो, त्यो हो। ल आज यति नै होला।
कुरा काटेको यो इन्डिया र नेपाल मात्रै बाङ्लादेशमा।